नेपालीको वृक्षासनका रूपमा दशौं अन्तर्राष्ट्रिय योग दिवसले स्थान दिएको छ। यो कहिले कहिले म्याटमा अलिकति गाह्रो हुन्छ, त्यसलाई म्याटलाई छोडेर गर्यो भने सहज हुन्छ। यो म्याटमा अलिकति तलमाथि हुन्छ, त्यसले गर्दा समस्या आउन सक्छ। हजुर, म्याटभन्दा बाहिर तलतिर गयो भने हजुर आउँछ त्यहाँ। अनि गोडालाई चेन्ज गरेर यसले एकाग्रता, यसले नियमित यस 6 घुँडा टेकौँ, छाती टेकौँ, जिउडो टेकौँ, श्वास सामान्य। 7 श्वास लिएर टाउको माथि, छाती माथि। 8 9 10 11 12। एक राउन्डहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यहाँहरू हेर्नुहुन्छ, माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू र म गर्छौँ, दुईजनाका लागि हुन्छ। 1 2 3 4 5, दुईटै गोडा पछाडि। 6 घुँडा टेकौँ, छाती टेकौँ, चिउँडो टेकौँ। 7 टाउको उठाउँ। 8 9 10 11 12। हामी दुवैजना योगका अभियन्ता हौँ। हामी दुवैजना योगका अभियन्ता हौँ। राजनीतिक क्षेत्रलाई चुन्नुभन्दा पहिले कहीँ न कहीँ हामी अभियानमा थियौँ। यहाँहरूको जानकारीका लागि मैले सङ्केत मात्र गरेँ, एकपल्ट जोरदार ताली। हामी कहीँ न कहीँ एउटै संस्थाको प्रतिनिधित्व गर्छौँ, पतञ्जलि योगपीठको। योग ऋषि परम पूज्य स्वामीजी महाराज आयुक्षज्यू, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षकज्यू पार्छ, मनमा प्रभाव पार्छ। आउनुहोस्। 4 5 6 7 8 9, देब्रे गोडा अगाडि, 9मा देब्रे गोडा अगाडि, 10, दुईटै गोडा अगाडि, 11, श्वास लिएर माथि, 12, नमस्कार। फेरि यहाँनिर नमस्कारमै 1 2 श्वास लिएर माथि, 3 श्वास छोडेर तल, श्वास छोडेर 4, देब्रे गोडा पछाडि श्वास लिएर, 5, दुईटै गोडा पछाडि श्वास छोडेर, 6, घुँडा टेकौँ, छाती टेकौँ, चिउडो टेकौँ, श्वास सामान्य, 7, श्वास लिएर माथि, छाती उठाउँ, 8, श्वासलाई छोडेर दृष्टि नाइटोमा, 9, देब्रे गोडा अगाडि श्वास लिएर, 10, दुईटै गोडा अगाडि श्वास छोडेर, 11, श्वास लिएर, 12, नमस्कार। थाकिएको मान्छे पनि यदि सूर्य नमस्कार गर्न थाल्यो भने थकाइ मेटाइदिन्छ। देखिँदाखेरि थकाइ लाग्ला जस्तो लाग्छ, दौडेर आएको मान्छे पनि सूर्य नमस्कार गर्न थाल्यो भने थकाइ मेटिन्छ। 1, नमस्कार। 2, श्वास लिएर पछाडि, 3, श्वास छोडेर अगाडि, 4, देब्रे गोडा पछाडि श्वास लिएर, 5, दुईटै गोडा पछाडि श्वास छोडेर, 6, घुँडा टेकौँ, छाती टेकौँ, जिउडो टेकौँ, श्वास सामान्य, 7, श्वास लिएर टाउको माथि, छाती माथि, 8, 9, 10, 11, 12। एक राउन्डहरू, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब यहाँहरू हेर्नुहुन्छ, माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू र म गर्छौँ, दुईजनाका लागि हुन्छ। 1, 2, 3, 4, 5, दुईटै गोडा पछाडि, 6, घुँडा टेकौँ, छाती टेकौँ, चिउँडो टेकौँ, 7, टाउको उठाउँ, 8, 9, 10, 11, 12। हामी दुवैजना योगका अभियन्ता हौँ। हामी दुवैजना योगका अभियन्ता हौँ। राजनीतिक क्षेत्रलाई चुन्नुभन्दा पहिले कहीँ न कहीँ हामी अभियानमा थियौँ। यहाँहरूको जानकारीका लागि मैले सङ्केत मात्र गरेँ, एकपल्ट जोरदार ताली। हामी कहीँ न कहीँ एउटै संस्थाको प्रतिनिधित्व गर्छौँ, पतञ्जलि योगपीठको। आउनुहोस्, यसपछि बसौँ, यसरी बसौँ। यो फौजीहरूका लागि। 1, 2, 3, 1, 2, 3, 1, 2, 3। कठिनतामा जाउँ कि सरलतामा जाउँ?
सरलतामै लगिदिउँ होला यो त।
कठिनाइलाई सरल तरिकाले पार गरौँ, कठिनाइलाई सरल तरिकाले पार गरौँ। सम्पूर्ण फौजीहरूका लागि, फौजीहरू यसो गरौँ, यसले मन कति स्थिर छ त्यो कुरोको सङ्केत गर्छ। केले? यसरी बस्छु, यसरी यसरी, यो मन कति स्थिर छ यसले सङ्केत गर्छ। यो मनको कुरा हो, मनलाई टेक जाँच्ने। धन्यवाद, यहाँहरूलाई बधाई छ। एक दुईवटा मन जाँच्ने कि मन कति चञ्चल छ, कति स्थिर छ, एक दुईवटा प्रक्रियाहरू पनि छन् जो अन्तर्राष्ट्रिय योग दिवसमा मूल रूपमा यसलाई स्थान दिइएको छ। एउटालाई यसरी हात गरौँ, ताडासन। यसरी तनक्क शरीरलाई तन्काइदिने। यो अन्तर्राष्ट्रिय योग दिवसमा पहिलो आसनका रूपमा राखिएको छ। अब यसरी कुर्कुच्चालाई माथि उठाउने अनि शरीर नहल्लियोस्, श्वासलाई छोड्दा तल, यसपछि हातलाई बिस्तारै, यसपछि यो बायाँ गोडालाई पहिला दायाँलाई यसरी यहाँनिर ल्याउने, यहाँनिर ल्याएर यसलाई यस्तो गर्ने अनि नमस्कार। यो यसपालिको वृक्षासनका रूपमा दशौं अन्तर्राष्ट्रिय योग दिवसले स्थान दिएको छ यसलाई। यो कहिले कहिले म्याटमा अलिकति गाह्रो हुन्छ, त्यसलाई म्याटलाई छोडेर गर्यो भने सहज हुन्छ। यो म्याटमा अलिकति तलमाथि हुन्छ, त्यसले गर्दा समस्या आउन सक्छ। हजुर, म्याटभन्दा बाहिर तलतिर गयो भने हजुर आउँछ त्यहाँ। अनि गोडालाई चेन्ज गरेर यसले एकाग्रता, यसले नियमित यस्तो गर्दाखेरि मान्छे यतिले मात्र पनि यसलाई 1 मिनट जति यसरी प्रत्येक दिन रोकिने हो भने यसले मनलाई एकाग्र बनाउँछ, मनलाई एकाग्र बनाउँछ, मनलाई शान्त बनाउँछ। यो क्रियाशील ध्यान हो, क्रियाशील ध्यान, एकाग्रता, पूर्ण एकाग्रता। धन्यवाद। र खुम्च्याउने काम गर्छ। कुनै पनि शरीरमा जब अङ्ग फैलिने र खुम्चिने प्रक्रियामा बाँधिन्छ, त्यसपछि त्यो अङ्ग स्वस्थ हुन्छ। त्यस कारणले लामो श्वास तान्ने, लामो श्वास छोड्ने। यो भस्त्रिका प्राणायामले पहिलो चरणमा फोक्सोको लागि काम गर्छ, त्यसपछि दोस्रो चरणमा मुटुको लागि काम गर्छ, तेस्रो चरणमा रक्तवाहिनी नलीहरूका लागि काम गर्छ। त्यस कारणले शरीरको एक एक सेलका लागि कार्य गर्छ र खुम्च्याउने काम गर्छ। कुनै पनि शरीरमा जब अङ्ग फैलिने र खुम्चिने प्रक्रियामा बाँधिन्छ, त्यसपछि त्यो अङ्ग स्वस्थ हुन्छ। त्यस कारणले लामो श्वास तान्ने, लामो श्वास छोड्ने। यो भस्त्रिका प्राणायामले पहिलो चरणमा फोक्सोको लागि काम गर्छ, त्यसपछि दोस्रो चरणमा मुटुको लागि काम गर्छ, तेस्रो चरणमा रक्तवाहिनी नलीहरूका लागि काम गर्छ। त्यस कारणले शरीरको एक एक सेलका लागि कार्य गर्छ। दुवैजना आइजिपी साहबहरूसँग एउटा ठट्टै ठट्टामा प्रस्ताव राख्थेँ मैले मञ्चमै कि अब त पोइन्ट पेटमाथि पनि कुनै पोइन्ट जोड्नुपर्छ। के यहाँहरू सबैजना त्यसमा सहमत हुनुहुन्छ? छाती बाहिर पेटभित्र हरेक फौजीको, प्रत्येक फौजीको छाती बाहिर पेटभित्र। ताली मन्द मन्द आयो। प्रत्येक फौजीको छाती बाहिर पेटभित्र। आदर्श फौजी। कपालभाती प्राणायामले त्यही कार्य गर्छ जे हामी अहिले गर्दैछौँ। यो कपालभाती प्राणायाम यसले त्यही कार्य गर्छ। 7 दिन 10 दिन यसलाई आधा आधा घन्टा गरिदिनुहोस्, यो यहाँहरूको जीवनमा लागू भइहाल्छ। छाती बाहिरतिर देखिन थाल्छ, पेटभित्र छिरेको देखिन थाल्छ। 30 minute per day, 30 minute per day kapalbhati. एउटा फौजीले आफ्नै कोठाभित्र आफ्नै ओछ्यानमै बसेर भए पनि बिहानको शौच आदिबाट निवृत्त भइसकेपछि यदि कपालभाती गरिदिने हो भने 30 मिनट गर्ने फौजीको 30 डेजमा पेटभित्र छाती बाहिर भइहाल्छ। किनभने हामीसँग हजारौं हजार यस्ता उदाहरणहरू छन्।
त्यस कारणले यसलाई यहाँहरूले आत्मसात गर्नुहुनेछ। बडो सजिलो छ, परिणाम आओस् न एक महिनापछि। यसले त्यति मात्र होइन, यो कपालभाती प्राणायामले त्यति मात्र गर्दैन, यसले कलेजोको समस्यालाई ठिक गर्छ। हामी शरीर बाहिर त देख्छौँ, तर शरीरभित्र अनुभव मात्र गर्छौँ। त्यसैले शरीर बाहिरको त अर्को देख्नेले पनि जान्दछ, शरीरभित्रको या त हाम्रा आधुनिक चिकित्साका यन्त्रले जान्दछन् या व्यक्ति स्वयंले जान्दछ। त्यसैले यन्त्रको प्रयोगै किन गर्नु परोस्, हामी स्वयं स्वयंका बारेमा जानौँ। त्यस कारणले यस वर्षको अन्तर्राष्ट्रिय योग दिवसको दिव्य वाक्यका रूपमा आफ्नो लागि योग र समाजका लागि योग, आफ्ना लागि र समाजका लागि योग, अर्थात् व्यक्ति आफूले त योग गरोस् र भएन भने ठिकठाक छ, मेन्टेन गर्नलाई गर्नै पर्छ भनी मान्नुहोला। यसरी तानेर रोकेर दायाँ नास, यसरी तानेर रोकेर दायाँ नास, यसरी तानेर रोकेर दायाँ नास। यो प्रक्रिया असाध्य महत्त्वपूर्ण मानिन्छ। यसलाई 11 पल्ट 21 पल्टसम्म दैनिक गर्यो भने फाइदा, यसलाई जति गर्यो त्यति फाइदा छ। सबको हात नाकमा। आज दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा यसलाई योग गरौँ, त्यति मात्र होइन, यसलाई जीवन पद्धति बनाऊ। यो त सुरुवात हो, कहीँ न कहीँ सुरुवात गर्ने केही बहानाको आवश्यकता हुन्छ, त्यसपछि त्यसले निरन्तरताका लागि प्रेरित गर्छ। त्यो प्रेरणा हामीलाई मिलोस्, हामी आफूलाई साक्षी राख्न सक्नेछौँ। माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई का साथमा मैले योगको सुरुवात गरेको हुँ। इतिहासलाई खोतल्नुभयो भने कहीँ न कहीँ यहाँहरूका इतिहासमा त्यो कुरो भेटिनेछ। त्यस कारणले मान्छेका लागि गर्व गर्नका लागि थुप्रै विषयहरू हुन्छन्। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय योग दिवसको अवसर पनि यहाँहरूले गौरवान्वित हुनुपर्ने विषय बन्न सक्छ। जब यहाँहरू योगका माध्यमबाट आफूलाई स्वस्थ भेट्नुहुन्छ, बुढेसकालमा पनि जवानीको आभास गर्नुहुन्छ, त्यति बेला यो महसुस हुनेछ कि मैले साँच्चै राम्रो कार्यको आरम्भ गरेछु। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई पनि यो लाग्नेछ कि मेरो कार्यकालमा मैले धेरै राम्रा कार्यहरूमध्ये एउटा राम्रो कार्य गृह मन्त्रालयदेखि लिएर सम्पूर्ण फौजमा योगलाई अनिवार्य गरे भन्ने आभास जो उहाँलाई हुनेछ, त्यो उहाँको जीवनमा पनि एउटा गौरवको विषय रहनेछ। ताली गर्नुहुन्न। यो पास भयो। मैले माननीयज्यूको अनुमति लिएर पास गरेँ। पास। प्राय हामी सङ्केतमा कुरा गर्छौँ। माननीय गृहमन्त्रीज्यू र हाम्रो मौन संवाद चलिरहेछ। अनुलोम विलोम प्राणायाम।
अब एकपल्ट उभिनेछौँ, फेरि बीचमा।